विकासको फड्कोमा पाइला सार्दै गरेको बेल्टारबसाहा नगरपालिका। यस नगरपालिकामा सुरुवातकै अवस्थामा थुप्रै नमुना कार्यक्रमहरू प्रस्तुत भएका छन्। नगर क्षेत्रको भौतिक पूर्वाधार, सामाजिक, सांस्कृतिक एवं आर्थिक विकासमा कामहरू भएका छन्। नगरवासीको हितलाई ध्यानमा राख्दै यस आर्थिक वर्षमा नेपाल सरकार नगरपालिका अनुदानतर्फ 39वटा भौतिक पूर्वाधारका कार्यक्रम र विभिन्न लक्षित वर्ग विकास कार्यक्रम भएका छन् भने वातावरण मैत्री स्थानीय शासन कार्यक्रमतर्फ 43वटा वातावरण संरक्षण सम्बन्धी भौतिक पूर्वाधारका विकास कार्यक्रमहरू भएका छन्। नगरपालिकाले आफ्ना सबै क्षेत्रलाई समेट्ने गरी विकास निर्माणका कार्यक्रमहरू गर्दै आएको छ। नगरपालिकालाई आकर्षणको केन्द्र बनाउन 4 स्थानमा रमणीय पार्कहरू निर्माण गरिएका छन्। बेल्टार बजारको मुख्य बजार पुष्पलाल चोकमा बेल्टार पार्क निर्माण गरिएको छ। वडा नम्बर 2 को हात्ती खहरेमा हात्ती खहरे पार्क निर्माण गरिएको छ। पानीको संरक्षण, माछा पालन समेतका लागि पोखरी समेत निर्माण गरिएको सो पार्कमा नर्सरी उत्पादन पनि गरिन्छ।
वडा नम्बर 4 भुल्केमा श्री सगरमाथा स्मृति वाटिका निर्माण गरिएको छ। यस वाटिकामा आफन्तजनको स्मृतिमा जो कोहीले पनि बिरुवा रोप्न सकिन्छ। त्यसैगरी वडा नम्बर 7 बसाहामा नारद मुनि स्मृति पार्क निर्माण गरिएको छ। चिसो मिठो पानी भएको पिकनिक, स्नान र पूजापाठका लागि अति उत्तम ठाउँ तीन दोभानेको संरक्षण सम्वर्धनका कामहरू भएका छन्। वडा नम्बर 10 मा पर्ने तीन दोभानेमा शिव मूर्ति सहितको मन्दिर, विभिन्न देवी देवताको थान, पोखरी, स्नान र पिकनिक स्पोट रहेका छन्।
विकासको मेरुदण्ड सडकलाई मानिन्छ। त्यसै अनुरूप नगरपालिकाले नगर क्षेत्रमा रिङ रोडको अवधारणा सहित वडा नम्बर 10, 9, 6, 4 र 3 मा सडक विस्तार गरेको छ। बजारलाई व्यवस्थित गराउन ढल निर्माण, स्वच्छ खानेपानीका लागि इनार तथा खानेपानी आयोजना विस्तार गरिएका छन्। थुप्रै चुनौतीहरूका बावजुद पनि नगरवासीलाई दीर्घकालीन लाभ मिल्ने ठोस र प्रभावकारी कामहरू भएको नगरपालिकाका कार्यकारी अधिकृत विकास सुन्दास बताउनुहुन्छ। यहाँको नगरपालिकामा जे जति कामहरू भएका छन् धेरै के कस्तो भएको पाउनु भएको छ?
चाहिँ स्थलगत अनुगमन गर्दाखेरि काम राम्रो भएको भन्ने चाहिँ मैले चाहिँ सबैको मुखबाट चाहिँ सुन्न पाएको छु। सन्तुष्ट 100% त कहिले पनि कोही पनि हुन सक्दैन र मैले यो एक वर्ष गरेको काममा म पूर्ण सन्तोष हुन नसके पनि सन्तुष्टि नै छु र धेरै कामहरू उल्लेखनीय कामहरू गर्न सफल भएको छौँ।
यहाँको नेतृत्वको नगरपालिका बेल्टारबसाहा नगरपालिका जुन सुरुवातकै अवस्थामा अथवा पहिलो कदममै निकै राम्रा कामहरू भएको पाइयो, यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
अब यसको मुख्य गरी भन्दाखेरि मेरो नगरपालिकाको कर्मचारी र वडा नागरिक मञ्च, स्थानीय राजनीतिक दल, नागरिक समाज, प्रशासन, यस क्षेत्रमा रहने बुद्धिजीवी र विकासमा चाहिँ सधैँ चासो राख्ने पत्रकार साथीहरू र यहाँको शुभचिन्तकहरूलाई नै म दिन चाहन्छु। सबैले नगरपालिकाले कसरी काम गर्दैछ भनेर चाहिँ प्रत्यक्ष हेरिदिएकोले र बेला बेलामा हामीलाई चाहिँ कतिपय कमी कमजोरीमा चाहिँ देखाइदिएर, औँलाइदिएर सच्याइदिने प्रयास गरेकोले समग्र रूपमा चाहिँ सबैको साथ सहयोगबाट चाहिँ यो काम अहिले फलदायी हुन आएको छ। काम राम्रो, परिणाम राम्रो हुन आएको छ।
अबको नगरपालिकाको आवश्यकता, समस्या र चुनौतीहरू चाहिँ के के छन्?
समस्या त थुप्रै समस्याहरू छ, त्यसमा पनि मैले विशेष अहिले तत्कालीन समस्या देखेको यहाँनिर यो नगरपालिकामा एउटा ल्यान्डफिल साइटको अभाव देखेको छौँ र ल्यान्डफिल साइट सानोतिनो बजेटले पनि बनाउन गाह्रो छ र चाहिँ हामीले अहिले यो नगरपालिकाको यो बेल्टार बजार क्षेत्रबाट निस्किने फोहोरलाई हामीले द्वार खोला पारिपट्टि एउटा जङ्गलको छेउमा राख्ने गरेको छौँ। त्यो त्यति सान्दर्भिक छैन, यसको कमेन्टहरू पनि आइरहेको छ। अब आगामी योजनामा चाहिँ हामीले बजेट यो EFLG बाट बजेट छुट्याएर ल्यान्डफिल साइटको कन्सेप्ट बनाएर व्यवस्थित ल्यान्डफिल साइट बनाउनु पर्ने पहिलो आवश्यकता छ। र दोस्रो कुरो, यो हाम्रो बजार क्षेत्रभित्र रहेका जति पनि ढलहरू छन् ती ढलमा चाहिँ मान्छेले राम्रोसँग सही सदुपयोग नगरिदिएको हुनाले जति पनि फोहोरहरू र चाहिँ त्यो माटोहरू बाँसको टाटी बुनेर त्यसमाथि माटो राखिदिएको हुनाले, त्यहाँ पसल गरिदिएको हुनाले त्यहाँ चाहिँ सबै ढलहरू चाहिँ पुरिन आएको अवस्था छ र बर्खायाममा चाहिँ बर्खायामको पानी ढलमा नकुदेर रोडमा कुद्ने अवस्था छ र यो ढलहरू सबै एकपटक क्लिन गर्नु आवश्यकता छ र ढललाई कतिपय ठाउँमा चाहिँ ढल साँघुरो पनि भएको अवस्था छ, त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था छ।
खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको नगरपालिका अब पूर्ण हरित नगरपालिकाको रूपमा विकास गर्ने र आन्तरिक तथा बाह्य पर्यटकको आकर्षक केन्द्रबिन्दु बन्ने लक्ष्यमा छ। बेल्टार र बसाहा दुई गाविसलाई समायोजन गरी 2071 वैशाख 25 गते घोषणा भएको बेल्टारबसाहा नगरपालिका 11वटा वडाहरूमा समेटिएका छन्।